यो मुलुक नबन्नको कारण सङ्घीय राजनीति र प्रदेश राजनीति हो। यदि नढाँटी भन्ने हो भने अहिलेसम्मको अवस्था त हामीले सङ्घीयताको त अभ्यासै गरेका छैनौँ। न त माथिकाले हुन दिन्छन्, न त यहाँकाले मान्छन्। यहाँकाले नि हजुर भनेर यसै भन्ने हो, के गरौँ त भनेपछि अनि माथिबाट निर्देशन आउँछ। त्यसैले सङ्घ र प्रदेश यति अस्थिर भयो, यति अस्थिर भयो कि यो मुलुक नबन्नको कारण सङ्घीय राजनीति र प्रदेश राजनीति हो। काठमाडौँमा काठमाडौँ महानगरका मेयरले केही सुरु गर्नु। तपाईँ काठमाडौँ 5 वर्ष अगाडि र अहिले आउँदा काठमाडौँमा होर्डिङ बोर्डहरूको स्ट्यान्डर्ड चाहिँ केही चेन्ज भएको देख्नुहुन्छ। यद्यपि त्यहाँ धेरै समस्याहरू छन्। अस्ति जेनजी जनविद्रोह भयो, जनआन्दोलन भयो, तपाईँहरू पनि नभएको भए त यो आन्दोलन अझ पहिले भइसक्थ्यो र अझ भयानक भइसक्थ्यो। भन्नलाई के भन्छन्, कामै गर्न दिएन भन्छन्, मान्दै मानेन भन्छन्। अनि चाहिने नचाहिने, इथिकल अनइथिकल सबै काम आउँछ। कि भ्रष्टाचारमा सामेल हुनु पर्यो, सामेल नभए निस्किनु पर्यो। स्थानीय तहमा हुने भ्रष्टाचारका कुराहरू व्याप्त छन्। त्यो रोक्ने कुराहरूमा कसरी रोक्ने भन्ने कुराहरूमा अलि बढी यहाँ कर्मचारी आउनुभएकोले तपाईँहरूको ठुलो हात हुन्छ। तपाईँहरूलाई पनि समस्या छ, म बुझ्न सक्छु नि त। एउटा मेयरले एउटा अथवा अध्यक्षले अथवा वडा अध्यक्षले यो चाहिँ गर्नै पर्यो भन्छ, कानुनमा मिलोस् नमिलोस्, कागजमा मिलोस् नमिलोस्, यो गर्नै पर्यो भन्छ। नगरौँ निकालिहाल्छ। अझ निकाल्न नि कसरी निकाल्छ भने माथि त कनेक्सन हुन्छ। अनि सचिवज्यूहरूलाई आउँछ त्यहाँ मोफाघाटतिर कता कतातिर प्रमुख प्रशासकीय त फेरिदिनु पर्यो भनेर, होइन? त्यसैले के हुँदो रहेछ भने देश बन्यो कि बनेन, मुलुक कहाँनेरि छ, मुलुकले के गर्दैछ भनेर हेर्नु पर्यो भने त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब चाहिँ हामीले स्थानीय तह मार्फत देख्न सक्छौँ। प्रदेशमा त्यस्तै छ कि प्रदेश इन्डिपेन्डेन्ट छ, केही छैन। यहाँका मुख्यमन्त्री उहाँ काठमाडौँमा सिंहदरबारमा पानी पर्यो भने यहाँ छाता ओढ्छ राजनीतिक दलहरू। उहाँ भुइँचालो गयो भने यहाँ बाहिर निस्किन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? काठमाडौँमा रहेको सङ्घीय सरकारको संरचना भत्कियो भने केही हुनु पर्दैन, यहाँको सङ्घीय सरकार भत्किहाल्यो। हाम्रो देश त त्यसरी चलेको छ नि। सङ्घ र प्रदेशको त मलाई सोध्नुहुन्छ भने यति धेरै अस्थिरता, राजनीतिक अस्थिरता नेपालमा भयो कि यो प्रदेश इन्डिपेन्डेन्ट छ र, यो प्रदेश काम गर्नलाई स्वायत्त छ र, यो प्रदेशका सांसदहरू सार्वभौम छन् र, संसद सार्वभौम छ र, यो प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू सार्वभौम छन् र, काम गर्नलाई भनेको है, अरू कुरामा होइन। माथिको नेताले के भन्छ यहाँ पहिरो गइहाल्छ। हामीले 40 अर्ब राजस्व चाहिँ गुमाइरहेका छौँ, होइन त? होर्डिङ बोर्डबाट मात्रै, होर्डिङ बोर्डबाट मात्रै हामीले 40 अर्ब राजस्व गुमाइरहेका छौँ। र अहिले पछिल्लो समयमा 2 अर्ब मात्रै राजस्व चाहिँ हामीले लिइरहेका छौँ होर्डिङ बोर्ड मार्फत। अहिलेकै अवस्था नै 18 अर्ब भन्दै हुनुहुन्थ्यो होइन अघि तपाईँले? हजुर, त्यो कर मात्रै हो होइन। भनेपछि एउटा के देखिन्छ भनेदेखि, र यो सबै चाहिँ किन भनेको भने होर्डिङ बोर्डको अधिकार चाहिँ स्थानीय सरकारको हो, प्रदेश अन्तर्गतको मिडिया प्रदेश सरकारको हो, र ओभरअल खास पोलिसीमा र अब सङ्घीय तवरमा रहेको सङ्घीय सरकारको हुन्छ भनेपछि यसलाई एउटा स्थानीय सरकारले अपर्च्युनिटीको रूपमा लिनु पर्यो। अब राजस्व सङ्कलन गर्ने भन्ने शैली र तौर तरिकाहरू चाहिँ सधैँभरि पुरानै ढङ्गमा चल्दैन र स्थानीय सरकार अहिले जुन रूपमा चलिरहेको छ र यहाँहरूलाई बडो चुनौतीपूर्ण अवस्था छ। राजस्व सङ्कलन गर्ने कुराहरू, अलिकति आफै धनी बन्ने कुराहरू, आफै चाहिँ सम्पन्न पालिका बनाउने कुराहरूमा भनेपछि यसले दुई तिनवटा कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। एउटा त स्थानीय सरकारलाई केही भए पनि आम्दानी हुन्छ, सपोर्ट धेरै गर्छ। अर्को कुरा म के कल्पना गर्छु भने तपाईँको पालिका एकछिनलाई मान्नुहोस्, काठमाडौँमा काठमाडौँ महानगरका मेयरले केही सुरु गर्नु। तपाईँ काठमाडौँ 5 वर्ष अगाडि र अहिले आउँदा काठमाडौँमा होर्डिङ बोर्डहरूको स्ट्यान्डर्ड चाहिँ केही चेन्ज भएको देख्नुहुन्छ। यद्यपि त्यहाँ धेरै समस्याहरू छन्। तपाईँको पालिकामा एकछिनलाई कल्पना गर्नुहोस् त, होर्डिङ बोर्डको एउटा स्ट्यान्डर्डै तपाईँहरूले बनाउनु भयो भने पनि एउटा स्ट्यान्डर्ड, एउटा कलर चाहिँ कलरको स्ट्यान्डर्ड, डिजाइनको स्ट्यान्डर्ड, साइजको स्ट्यान्डर्ड, कहाँ राख्न पाउने, कहाँ राख्न नपाउने, कसरी राख्न पाउने, कसरी राख्न नपाउने भनेर तपाईँको पालिकाभरि एउटा स्ट्यान्डर्ड बनाउनु भयो भने नि त्यो बाहिरबाट मान्छे हेर्न आउँदा कति राम्रो देखिन्छ कि एउटै साइजको उस्तै करिब कलरको डिफ्रेन्ट भए पनि ओहो कस्तो राम्रोसँग चाहिँ यसको व्यवस्था गरेको भन्ने कुराहरू गर्ने, त्यसबाट कति रेभेन्यू जेनेरेट हुन्छ होला। त्यसैले कहिलेकाहीँ हामीले काम गर्दा अलिकति इनोभेटिभ एप्रोचबाट पनि अगाडि बढाउँ भन्ने लाग्छ। सम्बन्धित विज्ञापन एजेन्सी, विज्ञापनदाता, उनीहरूसँग समन्वय गरेर त्यसको व्यवस्थापन गर्ने, अनुगमन गर्ने। अब अनुगमन गर्नको लागि तपाईँलाई चाहिने संरचना र चाहिने जनशक्तिको कुराहरू होला, नियमन गर्नको लागि तपाईँलाई कानुन चाहियो। कानुनको कुरा अगाडि नै हामीले भन्यौँ। त्यसैले यो अहिलेको जनप्रतिनिधिहरूको 1-1.5 वर्षको अवधि अझै छ र खास गरेर यहाँ त प्रमुख प्रशासकीय अधिकृतहरू, लेखाको प्रशासनको थुप्रै तपाईँहरू हुनुहुन्छ। मैले कतिपयसँग त योभन्दा अगाडि पनि एक दुईपटक भेटी पनि सकेको छु। तपाईँहरू इनोभेटिभ हुनुहुन्छ। गण्डकीको, खास गरेर गण्डकीको मलाई के लाग्छ भने कति 85वटा पालिका जस्तो लाग्छ है, 85वटा पालिकामा रहेका अधिकांश पालिका चाहिँ तुलनात्मक रूपले देशका अन्य पालिकाहरूभन्दा तपाईँहरू एक कदमै अगाडि हुनुहुन्छ हरेक कुरामा। चाहिँ प्रेस रजिस्ट्रारले भन्नुभएको थियो अरूभन्दा फरक हौँ र विशेष हौँ भन्ने कुराहरू उहाँको आग्रह थियो, त्यतातिर यहाँहरू अगाडि बढ्नुहोला। अब डेफिनेटली कस्तो हुँदो रहेछ भने सङ्घीय सरकार र प्रदेश सरकारभन्दा हरेक हिसाबले जनतासँगै जोडिएको सरकार तपाईँहरू नै हो। हरेक जस अपजस, मान अपमान, गाली गलोज, ताली सम्मान सबै तपाईँकै आइपुग्छ, किनभने तपाईँ चाहिँ परिवारसम्म जोडिनुहुन्छ। त्यसैले के हुँदो रहेछ भने देश बन्यो कि बनेन, मुलुक कहाँनेरि छ, मुलुकले के गर्दैछ भनेर हेर्नु पर्यो भने त्यसको रिफ्लेक्सन, त्यसको प्रतिबिम्ब चाहिँ हामीले स्थानीय तह मार्फत देख्न सक्छौँ। तपाईँहरू सफल हुनुभयो भने र तपाईँहरूले राम्रो गर्न सक्नुभयो भने देश नै राम्रो हुन सक्छ। त्यसैले तपाईँहरूले प्राप्त गरेको सफलताले नै समग्र नेपाल सरकारले आफ्नो सफलता त्यसमा निहित रहन्छ। त्यसकारण म स्थानीय तहमा, स्थानीय सरकारमा रहनुभएका सम्पूर्ण जनप्रतिनिधि तथा कर्मचारीहरूलाई एकदमै आग्रह गर्न चाहन्छु कि तपाईँहरूको सक्रियताले नै अहिलेसम्म, किनभने सङ्घमा हेर्नुहोस्, यो देश बन्यो कि बनेन भनेर हेर्नु पऱ्यो भने त अरू हेर्नै परेन नि। यो 10 वर्षमा 9वटा सरकार भइसक्यो। प्रदेशमा त्यस्तै छ कि प्रदेश इन्डिपेन्डेन्ट छ, केही छैन। यहाँका मुख्यमन्त्री उहाँ काठमाडौँमा सिंहदरबारमा पानी पऱ्यो भने यहाँ छाता ओढ्छ राजनीतिक दलहरूमा, उहाँ भुइँचालो गयो भने यहाँ बाहिर निस्किन्छ। बुझ्नुभयो कि बुझ्नु भएन? काठमाडौँमा रहेको सङ्घीय सरकारको संरचना भत्कियो भने केही हुनु पर्दैन, यहाँको सङ्घीय सरकार भत्किहाल्यो। हाम्रो देश त त्यसरी चलेको छ नि। सङ्घ र प्रदेशको त मलाई सोध्नुहुन्छ भने यति धेरै अस्थिरता, राजनीतिक अस्थिरता नेपालमा भयो कि यो प्रदेश इन्डिपेन्डेन्ट छ र, यो प्रदेश काम गर्नलाई स्वायत्त छ र, यो प्रदेशका सांसदहरू सार्वभौम छन् र, संसद सार्वभौम छ र, यो प्रदेशको मुख्यमन्त्री र मन्त्रीहरू सार्वभौम छन् र, काम गर्नलाई भनेको है, अरू कुरामा होइन। माथिको नेताले के भन्छ यहाँ पहिरो गइहाल्छ। त्यसैले यदि नडाँटी भन्ने हो भने अहिलेसम्मको अवस्था त हामीले सङ्घीयताको त अभ्यासै गरेका छैनौँ। सङ्घीयताको अभ्यास मुलुकमा भएको छैन, व्यवहारमा भएको छैन। न त माथिकाले हुन दिन्छन्, न त यहाँकाले मान्छन्। यहाँकाले नै हजुर भनेर यसै भन्ने हो, के गरौँ त भनेपछि अनि माथिबाट निर्देशन आउँछ। त्यसैले सङ्घ र प्रदेश यति अस्थिर भयो, यति अस्थिर भयो कि यो मुलुक नबन्नको कारण सङ्घीय राजनीति र प्रदेश राजनीति हो। कम्तीमा स्थानीय तह तपाईँहरूले जोगाइदिइराख्नु भएको छ, जोगाइदिइराख्नु भएको छ। 5 वर्ष त्यो अध्यक्ष अथवा प्रमुख साह्रै नराम्रो भयो भने कम्तीमा त रहन्छ नि, हटाउने व्यवस्था छैन। कम्तीमा स्थानीय सरकारले, स्थानीय तहले केही हदसम्म बाटो बनाएर, खानेपानी गरेर, स्कुल बनाएर शिक्षाका लागि, स्वास्थ्यका लागि, रोजगारीका लागि, सार्वजनिक सेवा प्रवाहका लागि हरेक कुरामा दिनानुदिन तपाईँहरू खटिराख्नु भएको छ, जसको कारणले धन्द धन्द गणतन्त्र टिकिरहेको छ। अस्ति जेनजी जनविद्रोह भयो, जनआन्दोलन भयो, तपाईँहरू पनि नभएको भए त यो आन्दोलन अझ पहिले भइसक्थ्यो र अझ भयानक भइसक्थ्यो। त्यसैले म के भन्न चाहन्छु भने हामीलाई आशा र हाम्रो भरोसा, हाम्रो जग चाहिँ स्थानीय सरकार नै हो, हाम्रो जग चाहिँ स्थानीय तह नै हो। त्यसैले तपाईँहरू बढी जिम्मेवार भइराख्नु भएको छ, म आभार व्यक्त गर्छु र तपाईँहरूको जगमा कम्तीमा मुलुकलाई अहिले अलिकति थप सहज चाहिँ भइरहेको छ। तपाईँहरूबाट पाठ पनि हामीले सिक्नुपर्छ। तर यद्यपि स्थानीय तहमा हुने भ्रष्टाचारका कुराहरू व्याप्त छन्, त्यो रोक्ने कुराहरूमा कसरी रोक्ने भन्ने कुराहरूमा अलि बढी यहाँ कर्मचारी आउनुभएकोले तपाईँहरूको ठुलो हात हुन्छ। तपाईँहरूलाई पनि समस्या छ, म बुझ्न सक्छु नि त। एउटा मेयरले एउटा अथवा अध्यक्षले अथवा वडा अध्यक्षले यो चाहिँ गर्नै पर्यो भन्छ, कानुनमा मिलोस् नमिलोस्, कागजमा मिलोस् नमिलोस्, यो गर्नै पर्यो भन्छ, नगरौँ निकालिहाल्छ। अझ निकाल्न नि कसरी निकाल्छ भने माथि त कनेक्सन हुन्छ। अनि सचिवज्यूहरूलाई आउँछ त्यहाँ मोफाघाटतिर कता कतातिर प्रमुख प्रशासकीय त फेरिदिनु पर्यो भनेर, होइन? भन्नलाई के भन्छन्, कामै गर्न दिएन भन्छ, मान्दै मानेन भन्छन्। अनि चाहिने नचाहिने इथिकल अनइथिकल सबै काम आउँछ। अनि त्यसपछि तपाईँ बाध्य हुनुपर्छ कि भ्रष्टाचारमा सामेल हुनु पर्यो कि भ्रष्टाचारमा सामेल हुनु पर्यो, सामेल नभए निस्किनु पर्यो। अहिले अधिकांश प्रमुख प्रशासकीय अधिकृतहरूको हालत बेहाल छ, प्रदेशमा पनि यस्तै छ। अब प्रमुख सचिवज्यू त यहाँ हुनुहुन्छ, तर कैयौँ प्रदेशहरूमा सहसचिवहरू सचिव बनेर जानै मान्दैन, सचिवहरू प्रमुख सचिव बनेर आउनै खोज्दैन, आउनै खोज्दैन हेर्नुहोस्, किनभने फङ्सनै गरेको छैन कि। त्यसैले यो थ्री टायर्स अफ गभर्मेन्ट चाहिँ फङ्सन गर्नुपर्छ, अनि मात्रै देश बन्छ। त्यही खालको जिम्मेवारी, त्यही खालको भूमिका, त्यही खालको स्वतन्त्रता दियो भने पो हुन्छ त।